दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। संवादमा आज हामी कुरा गर्नेछौँ समसामयिक राजनीतिभन्दा अलि फरक। आम मानिसको जीवन दैनिकीमा मुख्य सरोकार राख्ने विषय हो स्वास्थ्य। स्वास्थ्यका लागि मानिसले असल खानेकुरा, राम्रा खानेकुरा खानुपर्छ। यो किन जरुरी छ? यो हामीले भन्दा आजका अतिथिले बताउनुहुन्छ। नेपाल सरकारको उच्च स्तरको एकजना सरकारी अधिकृत आम जनमानसलाई दैनिक जनजीवन स्वास्थ्यकर बनाउने एउटा अभियानमा लाग्नुभएको छ। उहाँलाई गुर्जो अभियन्ता भन्दा फरक पर्दैन, तर उहाँ नेपाल सरकारको विशिष्ट राष्ट्रसेवक हुनुहुन्छ। कमलबहादुर राजलवट, उहाँसँगको संवाद सुरु गरौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद, नमन छ हजुर।
नेपाल सरकारको आन्तरिक राजस्व कार्यालयको उपसचिव धुलिखेलमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर
सरकारको त्यो स्तरको उपल्लो स्तरको कर्मचारी एउटा गुर्जो अभियानमा लाग्नु भएको छ।
हजुर।
कथा त्यहाँबाट सुरु गरौँ न।
हो नि, अब के न केमा त लाग्नै पर्थ्यो भनेपछि अलिकति सबैलाई स्वस्थ बनाउने अभियानमा किन लागौँ भनेर लागेको। किन हो, किनभने एउटा कर्तव्य छ नि, एउटा आफ्नो कर्तव्य त आफूप्रतिको कर्तव्य छँदैछ, परिवारप्रति कर्तव्य हो, समाजप्रतिको, राष्ट्रप्रतिको, अन्तर्राष्ट्रिय अनि सम्पूर्ण ब्रह्माण्डप्रतिको कर्तव्य छ।
सबैलाई स्वस्थ बनाउने कर्तव्य छ।
अनि त्यो कर्तव्य निर्वाह कसरी गर्ने त, त्यो दायित्व छ नि। त्यही कर्तव्य सिलसिला गर्ने सिलसिलामा अलिकति अब यो गुर्जोको माध्यमबाट गयो भने सबैलाई स्वस्थ पार्न सकिन्छ कि भनेर अभियानमा जुटिरहेको छु।
कहिलेदेखि यो अभियानमा हुनुहुन्छ सर?
यो अभियानमा लागेको त म 7-8 वर्ष भयो, तर यो जब कोभिड आयो 3 वर्ष अगाडि कोभिडमा कोभिडको सुरुवातमा, त्यस बेलामा चाहिँ नि मैले त्यस बेलादेखि कोभिड मेसिभ रूपमा व्यापक रूपमा लागेको चाहिँ त्यस बेलादेखि हो। त्योभन्दा अगाडि चाहिँ नि आफूमा सीमित, परिवारमा, साथीभाइमा मात्रै सीमित थिएँ म।
अब सरकारी काम जागिर त खानै पर्यो, मुख्य पेसै त्यही हो।
हजुर, मुख्य पेसा त्यही हो।
कसरी समय व्यवस्थापन गर्नुहुन्छ?
त्यो यो आफूले चाहेपछि हुँदो रहेछ व्यवस्थापन, नचाहेपछि केही पनि हुँदैन। त्यो इच्छा रहेछ, इच्छालाई कसरी व्यवस्थापन गर्ने, मन त हो नि, त्यसलाई जहाँ दौडाए त्यही जाने त रहेछ नि। त्यस कारण जस्तै अब म बिहान 3:30-4 बजे उठ्यो, त्यसपछि के गर्ने त, अब त्यहाँ त अफिस लाग्दैनन्, अफिस लाग्ने 10 बजे अफिस लाग्ने हो। त्यसपछि त्योभन्दा बिहान म अब यही गुरुजीको सेवा गरिरहेको हुन्छु, त्यसपछि अफिसमा गयो, मेरो मुख्य पेसा नै त्यही हो, मलाई पाल्ने पोस्ने आधार नै त्यही हो, त्यहाँ मैले निर्वाह गरेको हुन्छु। त्यसपछि फेरि अफिस सक्यो, फ्री टाइम हुन्छ, बेलुका पख फेरि के गर्ने, यसैमा लिनु हुने
यो आम जनसाधारणका लागि गुर्जो के हो, यसको महत्त्व के छ, अलिकति एकदम सरल शब्दमा बताइदिनुहोस् न।
व्यवस्था भइहाल्दो रहेछ एकदमै। अहिले त गुर्जो त प्राय आम मानिसमा थाहा छ पक्कै पनि गुर्जो भनेको के भनेर। त्यही पनि अब एउटा गुर्जो एउटा लहरा प्रजातिको एउटा महाजडीबुटी गुण भएको, एउटा महाऔषधीय गुण भएको जडीबुटी हो, जसको सेवनले हाम्रो इम्युनिटी पावर अर्थात् रोग प्रतिरोधात्मक क्षमता बढ्छ अनि शारीरिक बल प्रदान गर्छ र शरीरमा रहेका जति पनि विकारहरू हुन्छन् त्यसलाई विकारलाई विभिन्न माध्यमहरूबाट त्यसलाई बाहिर निकाल्छ, स्वस्थ बनाइदिन्छ। त्यही भएर गुर्जोको नियमित सेवन गर्दाखेरि हुने फाइदा भनेको रुगाखोकी, ज्वरोमा फाइदा, blood pressure, sugar, heart, liver, kidney भयो, अर्थराइटिसको समस्या, एन्जाइटी, माइग्रेन लगायत विविध समस्याहरूमा यो गुणकारी छ, उपयोगी छ।
गुर्जो हामी कहाँ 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 उपलब्ध हुँदो रहेछ हाम्रो देशमा? यहाँले त निकै अध्ययन गर्नुभयो होला
हो, यो गुर्जो तराईको क्षेत्रदेखि महाभारतको रेन्जसम्म मजाले पाइएको छ
नेपालमा।
नेपालमा।
यसको यो कोरोना आउनुभन्दा अगाडि गुर्जोको खासै चर्चा थिएन कमल सर,
हो, कोरोनाले बढी चिनाइदिएको हो यसलाई, यसको उपयोगिता हरेकको समयहरू आउँदो रहेछन् भन्ने कुरो चाहिँ वास्तवमा कोरोनाले यसलाई पहिचान गराएको थियो, प्रयोगमा आएको थियो, तर यो व्यापक रूपमा थिएन र यस सिलसिलामा मैले अवसर पाएँ।
थियो हो। हजुरले एकजना सचेत नागरिकको हिसाबले आम जनसाधारणको स्वास्थ्यलाई बल पुगोस् भनेर आफ्नो व्यक्तिगत पहलमा यो खालको गुर्जो अभियान चलाइराख्नु भएको छ।
हजुर
यसमा समय आफै व्यवस्थापन गर्नुभएको छ, लगानी आफै गर्नुभएको छ।
हजुर हजुर,
यसलाई राष्ट्रले अलिकति एउटा अभियानको रूपमा लान सक्छ, लानुपर्ने होइन?
म पनि एउटा राष्ट्रको, राज्यको एउटा अभिन्न अङ्ग त हो नि, अनि मैले गरेका सम्पूर्ण काम त राष्ट्रको लागि त समर्पण छ, त्यस कारण यो मैले गरेका सम्पूर्ण काम त राष्ट्रको काम हो नि।
होइन, मैले जोड्न खोजेको जस्तो हाम्रो औषधि व्यवस्था विभाग, यो विभिन्न जडीबुटी व्यवस्थापन सरकारी निकायहरू हुन्छ नि, यिनीहरूबाट समन्वय गरेर यसलाई अभियानको रूपमा लान सकिन्न?
सकिन्छ, अनि भइ पनि रहेको छ, उहाँहरूले पनि आफ्नो किताबले गरिरहनु भएको छ।
गरिरहनु भएको छन्। जस्तै वनले गरेको छ, वनले पनि गुर्जोको बेर्ना उत्पादन गरिरहेको छ। त्यसै गरी औषधि आयुर्वेद औषधालयहरूले पनि गरिरहेका छन्, म सुन्छु त्यो यो गुर्जोको। त्यसै गरी यी सरकारी तर्फबाट पनि भइरहेको छ, नभएको होइन, आफ्नो किसिमले गरिरहेका छन्, आफ्नो निकायबाट आफ्नो प्रयास भइरहेको छ, पाइन्छ, देखिन्छ पनि।
आम जनसाधारणमा चाहिँ यहाँको अभियान कतिको प्रभावकारी देखिया छ, यहाँको अनुभव बताइदिनुहोस् न।
सेवनकर्ताहरू अहिलेसम्म सन्तुष्टि पाएको छ। किन पाएको छ भन्दाखेरि उहाँहरूले सेवन गर्दाखेरि उहाँहरूको स्वास्थ्यमा निकै लाभ भएको छ। यसकारण तिनीहरूमा त्यो यो गुर्जोप्रतिको क्रेज बढ्दै गएको छ।
हजुर,
मैले राम्रो प्रभाव पाएको छु यो विषयमा।
जसको सेवा गर्नुभएको छ उहाँहरू कृतज्ञ हुनुहुन्छ।
एकदम एकदमै एकदमै उहाँहरूको चाहिँ स्वास्थ्यमा निकै लाभ भएको हुनाले गुर्जोप्रतिको उहाँको क्रेज बढ्दै गएको छन्। उहाँमा छिर्यो, परिवारमा छिर्यो, उहाँबाट छरछिमेकमा छिर्यो। यसरी गुर्जोप्रतिको अहिले प्रभावकारिता निकै बढेको छ, निकै ह्वात्तै बढेको छ।
हजुर, तपाईँ जस्तै अभियन्ताहरू कति जति छन् हाम्रो नेपालमा अनुमानित कुनै हिसाब छ त्यसको?
खोइ मैले यसो गरेँ, मैले आफ्नो कर्तव्य मात्रै निर्वाह गरिरहेको छु, त को को छन् के के छन् त्यो केही त्यो हेर्नै पाएको छैन, सुन्नै पाएको छैन। मलाई मेरो कर्तव्य मात्र थाहा छ, मैले गर्नुपर्ने के हो, अरू को कोले के गरिरहेको छन् त्यो अध्ययन गर्नै पाएको छैन, हेर्नै पाएको छैनन्। त्यसकारण
अब यहाँ त सरकारी कर्मचारी पर्नुभयो, सरकारले जहाँ खटाउँछ त्यहाँ जाने अनि त्यही एरियामा सेवा गर्ने।
हो एकदमै सरकारी सेवा त्यही एरियामा भयो सरकारी सेवा, तर मेरो आफू यो मैले गर्ने पर्सनल सेवा त यो राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा जहाँ पनि गर्न पाउँछु, पाइयो।
अब जुम्लाकै एकजना नागरिकले तपाईँको सेवा कसरी लिने त?
जुम्लाको नागरिकले यदि हो एकदम एकदमै जस्तै अब नेपालमा अहिले 120 भन्दा बढी यस्ता स्थानहरू सेवा गर्ने हातहरू छन् जहाँबाट गुर्जोहरू बनेको चिया, गुर्जोहरू बनेको धुलो औषधिहरू निःशुल्क रूपमा सेवा भइरहेको छ।
मैले उदाहरणको रूपमा भने
यसकारण यी स्थानहरूमा जहाँसुकै पनि फोन गरेर उहाँले सेवा लिन सक्नुहुन्छ। यदि उहाँले पाउनु भएन भने उहाँलाई म पठाइदिने व्यवस्था गर्न सक्छु। जस्तै जुम्लाबाट, जस्तै अब जुम्लाबाट अब मेरो नम्बरमा फोन आयो, मैले पाउन सकिनँ भनेपछि म उहाँलाई गुर्जोको बारेमा सल्लाह दिन्छु र उहाँलाई के आवश्यकता पर्छन् त्यो अनुसारको म स्थान पनि तोकिदिन्छु र प्लस उहाँलाई म यदि उहाँले पाउनु भएन भने म उहाँलाई पठाउने व्यवस्था गरिदिन्छु।
भनेको उहाँलाई पठाउने व्यवस्था गर्नु हो।
तर उहाँलाई अब चासो त हुनु पऱ्यो नि, सकेसम्म म आफै चासो जगाउने काम गरिरहेको छु।
हजुर
यो गुर्जोको फाइदा यो खाउँ सेवन गरौँ भनेर। यदि त्यही पनि कोही कसैलाई उहाँले आफैले चासो राख्नु भए पनि उहाँलाई स्वागत छ यो विषयमा।
हजुर। अब यसलाई घर घरमा परिवारका हर सदस्यमा विकसित गराउनु पर्यो, विस्तारित गराउनु पर्यो।
हजुर हजुर पर्यो
यसमा यहाँहरूको अभियान सफल भइरहेछ।
एकदमै हजुर।
अब यसलाई थप समय आगामी दिनहरूमा कसरी अगाडि बढाउनुहुन्छ?
अगाडि दिनमा पनि अब यही रूपमा लागिरहेको छु। अब यो त यही अवेरनेस हो नै हो, मैले देखेको यो गुर्जोको बारेमा मलाई थाहा छ भन्दैमा म चुपाएर बसेँ भनेदेखि मैले मात्र थाहा पाउने भएँ नि।
हजुर।
गुर्जोको बारेमा मैले पाएको ज्ञानलाई मैले सबैतिर छर्न पाएँ भने त्यो एक कान दुई कान मैदान हुन्छ। मेरो अभियान त यसरी नै छ, जाने विभिन्न योग सेन्टरमा जाने, विभिन्न ध्यान सेन्टरमा जाने, विभिन्न अब यो पब्लिकहरूमा हल्ला गर्दै जाने, गुर्जोको सेवन गरौँ आम पब्लिकमा, आम जहाँ मासहरू हुन्छ, जहाँ मासहरू भिड बाहिर लाग्छन्, अस्ति हेरिहालौँ। जस्तै अब यो मङ्गल यो नेपालका मेन मेन चोकहरूमा प्रायः म पुगिसकेको छु। जस्तै पश्चिममा बुटवलसम्मको चोकहरूमा, पूर्वमा पनि अब चोकहरूमा, अब काठमाडौँ भ्यालीको त विभिन्न स्थानहरूमा पुगेको हल्ला गरिरहेको हुन्छु, आउनुहोस् गुर्जोको यो फाइदा छन्, सेवन गरौँ सेवन गरौँ भनेर। अहिलेसम्म यस्तै अभियान छन्। यसलाई अब अझै नयाँ किसिमले कसरी लैजानुहुन्छ भने उपभोक्ताहरूले अथवा आम पब्लिकले मलाई कुनै सुझावहरू वे देखाइदिनु भने म त्यो किसिमले अझै म जान तयार छु। थप
तपाईँको सेवा लिन कोही तयार छ भने उसले सेवा पायो, जसरी पनि पाउँछ, तपाईँको सम्पर्कमा आइपुग्नु पर्यो।
एकदमै हजुर, एकदम। ए म जसरी पनि दिन्छु, जसरी पनि जहाँबाट पनि, त्यो त मेरो लागि त सौभाग्यको कुरो हो नि, अवसर हो नि हजुर।
हजुर। एउटा मान्छे हुन्छ नि, सरकारी जागिर खानु आफैमा एउटा तृष्णा हो, सपना हो, त्यहाँमाथि उपल्लो स्तरमा पुग्नु झन् ठुलो सङ्घर्ष हो। त्यहाँ पुगेको मान्छेले त अन्त अन्त आइएनजिओतिर समय दिए भयो, धेरै अतिरिक्त आम्दानीका लाभका अवसरहरू हुन्छन्। तपाईँ चाहिँ यो केही हात नपर्ने अभियानमा किन लाग्नुभयो?
होइन, यस्तो छ, हरेक तृष्णाको एउटा लिमिट हुन्छन्। जस्तै मलाई कसैलाई प्यास लागेको छ भने उसलाई पानी चाहिन्छन्, पानी उसको पानीले तृप्त भइसकेपछि प्यास मिट्यो, फेरि पानी खानु पानी खाँदैन नि त, पानी अब उसको अर्को माग होला, अब उसलाई भोक लागेको छ कि, उसलाई खेल्न मन लागेको छ कि, हाँस्न मन लागेको छ कि भनेपछि उसलाई पानी प्यास लागेको छ भने पानीमै तृप्त भई लिन भएर बसिरहेको हुँदैनन्। त्यस कारण रोल फरक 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 हुँदै आएको हुन्छ। त्यसै गरी अब कुनै बेलामा सरकारी सेवाप्रतिको तृष्णा ठिक छन्, त्यो मेरो त्यो बेलाको हो, त्यो बेलामा अब आइसकेपछि यस्तै रहेछ भन्ने कुरो देखियो, सरकारी सेवा पनि यस्तै हो, अथवा म जुन पेसामा लागेको छु त्यो यस्तै त हो नि।
भन्ने कुरो आखिर कुनै कुनै पेसामा लागिन्थ्यो, यो पेसामा लागेको छ, सामान्य पेसामा लागेको छ भने आफूलाई सम्मान पनि छ, ठिक गरेका छन्। र यसैमा लिन भन्दा पनि अब मेरो पनि कर्तव्य त केही छ नि, त्यो त मेन मुख्य कर्तव्य त भइ नै हाल्यो। सरकारी सेवा म जहाँ लागेको छु त्यो त मेरो मुख्य कर्तव्य हो, त्यसको मैले नुन खाएको छु, उसको नुनको सोझो गर्नै पर्छ, त्यो मेरो मुख्य कर्तव्य हो। र त्यसपछिको समयहरू त दायित्व निर्वाह त गर्नुपर्छ नि, समाजप्रतिको प्रमाणप्रतिको दायित्व त्यही हो।
हालसालै केही मिडियाहरूमा एउटा व्यङ्ग्य कार्टुनको प्रसङ्ग झिक्छु सर।
हजुर।
एउटा मानिसले अर्को मानिसलाई सराप्नु पर्यो भने तेरो काम सरकारी कार्यालयमा परोस् भनेर सराप्ने दिन छन् नेपालमा। सरकारी कर्मचारीप्रति आम जनसाधारणको त्यो लेभलको एउटा आक्रोश वितृष्णा छ।
हजुर।
तपाईँ चाहिँ सरकारी सेवामा बसेर यसरी जनसेवामा लागिराख्नु भएको छ, यो तपाईँ र त्यो अवस्था
म के एकपटक अनुरोध गर्छु भन्दाखेरि कुनै पनि टिमलाई अब अन्य सरकारी कार्यालयमा के हुन्छ कस्तो हुन्छ त्यो पाटो मलाई पनि थाहा छैन, तर म जहाँ कार्यरत छु म त्यो अड्डामा आएर एकपटक सेवा स्वाद लिई हेरौँ।
धुलिखेल राष्ट्र कार्यालयमा जहाँ धुलिखेलमा
आन्तरिक राजस्व कार्यालय धुलिखेलमा, हजुर, त्यहाँ सेवाको स्वाद लिएर हेरौँ कतिको सन्तुष्टि प्राप्त हुन्छ।
त्यहाँ सेवाग्राहीको नो कमेन्ट,
त्यही भनेको एकपल्ट स्वाद लिएर हेरौँ, स्वाद त लिनु पर्यो नि। अब स्वादै नलिकन अरूको पछि त के लाग्यो भन्नु, स्वाद लिउँ रियलमा वास्तवमा कस्तो टेस्ट रहेछ त त्यहाँको सेवाको स्वाद, सेटिस्फ्याक्ट्री स्वाद छ कि छैन, अनि कम्प्लेन गरौँ। अनि मास छ नि त, मिडिया छ नि, कम्प्लेन गरौँ न। अनि ए धुलिखेल गएको आएको खालि गफ मात्र लाउँदैछन्, काम भएन, यो भएनन्, दुःख दियो भन्ने कुरो। त्यस कारणले म अनुरोध गर्छु, हाम्रा जुन कर्मचारी परिवारहरू छन्, एउटै उद्देश्य छ, सेवाप्रति, सेवाग्राहीप्रतिको सेटिस्फ्याक्सन मेन सन्तुष्टि।
सन्तुष्टि।
किन भन्दाखेरि हामीले त्यो करदाताहरूबाट तिरेको करबाट हामी पालित पोषित भएका छौँ, पहिलो दायित्व उहाँहरूको सन्तुष्टि हुन्छ भनेर हामी कर्मचारी परिवार यसमा लिनुभएका छौँ। त्यसमा कुनै कम्प्रोमाइज गर्दैनौँ हामी कर्मचारी साथीहरू कोही पनि, हामी हाम्रो परिवार।
कमलबहादुर राजलवट एउटा नेपाल सरकारको उपसचिवलाई यो लेभलको चेतना कसरी आयो सर?
अनि चेतना त हरेकमा छ, कसमा छैनन्, जन्मिँदै चेतना छ उसलाई।
त्यो प्रस्फुटित कसरी भयो?
त्यो समयको माग हुन्छन्, समयले सिर्जना गर्दै जान्छ, समयले सिर्जना गर्दै जान्छन्। कतिखेर त्यो आउँछन्। बुद्ध पनि त कुनै परिवारमा थिए, गौतम बुद्ध, सिद्धार्थ गौतम, पछि त उसले बुद्धत्व प्राप्त गर्ने कुनै बेलामा आउँछन्। हरेकमा त्यो क्षमता लुकेको छ, तर कतिखेर प्रस्फुटन हुन्छ भन्ने मात्रै आयो त्यो बेग्लै बेग्लै अब क्षमताहरू। र क्षमता मलाई यो अवसरले दिलाइदियो, अवसरले मलाई यो क्षमता कोरोनाको अवसर हो होला, मेरो लागि त अवसर नै हो नि, सेवा गर्ने अवसर पाएँ।
कोरोनाको अवसर? हजुर,
यो क्षमता सायद ममा लुकेको थियो, त्यो प्रस्फुटन हुन पायो।
त्यो पहिलो दिन सम्झिन्न, यो अभियान म सुरु गर्छु भनेर कसरी निस्कनु भएको थियो?
होइन, यसो त्यो सबैजना मलाई अचम्म लाग्छ क्या त्यो बेलामा सबैजना यसो मलाई मोटिभेसन त सुरक्षाकर्मीहरूबाट भएको छ।
हजुर,
म त्यो बेलामा लाहानमा थिएँ, आन्तरराष्ट्रिय कार्यालय लाहानमा थिएँ, कार्यालय प्रमुख कार्यालय थिएँ, लकडाउन थियो, मेरो परिवार पनि त्यहीँ थिएँ।
पहिलो लकडाउन।
पहिलो लकडाउनमा हेर्छु बिचरा कर्मचारी के हाम्रो यो प्रहरी साथीहरू ए दौडा दौड छन्, खाइ पाइ छैनन्, हिँडिरहेका छन्।
हजुर,
अब यसो हेरेँ, बाबा उसको पनि परिवार छ, ज्यान छ, उसलाई बाँच्नु लाग्दैन र, मानिस हो ऊ चाहिँ नि दिनरात सबैको सेवामा लागिरहेको छ, न कोभिड भनेको छ, केही भनेको छैनन्।
मानिस हो।
अनि म चाहिँ नि उसले आफ्नो कर्तव्य निर्वाह गरेको छ कति राम्रोसँग, म चाहिँ नि लकडाउनमा तलब खाएर बसिरहेको छु, बाबा मेरो पनि त यो भएको पनि त मेरो दायित्व छ नि भने मलाई त्यसले दियो प्रेरणा। उहाँहरू मेरो उदाहरण हुन्, मोटिभेसनल पार्ट भनेको फ्याक्टर भनेको उहाँ सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। उसले गर्दाखेरि उहाँ त्यो दृश्य हेरिसकेपछि ममा एउटा मोटिभेसन आयो, होइन मैले गर्नुपर्छ भनेपछि। गुर्जो त्यो बेलामा फेमस थियो, गुर्जो बारेमा मलाई पहिलेकै थाहा थियो, त्यो बेलामा होइन यही बेलामा हो भनेर मैले केही बिरुवा उत्पादन गरेँ, गुर्जोको बिरुवाहरू। त्यहाँपछि डिमान्ड बढ्यो, त्योपछि उत्पादन गरेको छु, डिमान्ड बढेको छ, उत्पादन गरेको छु, हुँदा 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 1.5 लाखभन्दा बढी मैले त्यो वर्ष गरेको छु, मैले त थाहै भएन 1.5 लाखभन्दा। त्यो दिन कसरी बित्यो रात बित्यो थाहा भएन। अनि त्यसपछि त्यही भएर केही त्यो गुर्जोको बिरुवा उत्पादन गर्ने क्रममा काँडछाँट भएकाहरू थिए, गुर्जोका डाँठ पातहरूलाई मिलाएर गुर्जोको चिया बनाइयो। त्यो आयुर्वेद चिकित्सकको परामर्शमा गुर्जोबाट बनेको चिया, किसिमको चिया, एक किसिमको अर्को धुलो पनि बनाइयो, जसले कोभिडमा एकदमै राम्रो, कोभिडलाई भयो, रुगाखोकी ज्वरोमा, ब्लड प्रेसरमा, सुगरमा भयो, अर्थाइटिसमा एकदमै राम्रो काम गरेको छ। झन् त्यसले थप हौसला भयो, सेवा गर्ने हौसला भयो, ए राम्रो हुँदो रहेछन्, ए राम्रो छ। झन् त्यो प्रुभेन हुँदै गयो, प्रुभ हुँदै गयो। साइन्टिफिक रिसर्च त आफूमा गुर्जोको बारेमा छँदै थियो, यसले अझ प्रुभेन गरिदियो, यस्तो लाभकारी छ। त्यही हो मोटिभेसन फ्याक्टर।
पहिलो लकडाउनदेखि आजसम्म आइपुग्दा यात्रा सम्झिनु न संक्षेपमा। रमाइलो, एकदम च्यालेन्जिङ,
यात्रा मलाई त गजब छ, च्यालेन्जिङ त त्यस्तो केही होइन, हर क्षण मलाई रमाइलो, हर क्षण, न दिन बितेको थाहा छ न रात बितेको थाहा छ। आहा, जतिखेर आनन्दै आनन्द, आनन्दै आनन्द छ। कसैको कसले के गरेको छ भने चासो गर्नु परेको छैन, कसैको बारेमा के गरेको थाहा छैन, आफूमा कुदिरहेको छु, मेरो कर्तव्य हो, मेरो कर्तव्य हो, कर्तव्य हो भनेर हिँडिरहेको छु, हिँडिरहेको छु, हिँडिरहेको छु। र यो सिलसिलामा सबैले साथ दिएको छ, यहाँहरूले साथ दिनुभएको छ, उपभोक्ताहरूले साथ दिनुभएको छ, मेरो परिवारले, कर्मचारी साथीहरूले, सम्पूर्ण समाजले, सबै जगतले मलाई राम्रोसँग साथ पाएको छु। सबैको यस्तै एक सा एक साथ पाएको छु, कहीँ कतै
खिचेट्युरी गर्ने त कोही छैनन्।
एक सा एक साथ पाएको छु। त्यस कारण म यी सम्पूर्ण साथहरूलाई म प्रत्येकलाई म नमन गर्छु यहीँबाट, जति नमन गरे पनि पुग्दैनन्, यस्तै साथ पाएको छु सबैको साथ। नभए म एक्लो गुर्जो लिएर म के गर्थेँ? यो गुर्जो मैले उत्पादन गरेँ, बिरुवा उत्पादन गरेँ, कसैले नलियो भने म गुर्जो बिरुवा के लिएर म के गर्थेँ, कहाँ जान्थेँ? मैले अब चिकित्सकको परामर्शमा यति राम्रो औषधिहरू, यो चिया भयो, धुलो औषधि बनाइयो, कसैले सेवन नगर्दै म लिएर कहाँ जान्थेँ? त्यस कारण त मेरोभन्दा भूमिका त उहाँहरूको सेवनकर्ताको भूमिका छ, त्यसप्रतिको चासो राख्नेको भूमिका छ।
यो सबै निशुल्क हो।
सबै निःशुल्क
यो निशुल्क गर्दा अनि एक दिन जोगी भइहाल्ला नि सर।
हुँदैनन्। त्यो ईश्वरले के भन्छ भन्दाखेरि भन्छ नि, तँ चिता म पुर्याउँछु। जस्तै अब यो चण्डीपाठको कवचमा पनि भनेको छ, यम यम चिन्तायते कामम तम तम प्राप्नोति निशतम। त जे जे चिताउँछस् म पुरा गर्दै आउँछु, चिता भन्छ। मैले चिताएको छु, हे ईश्वर तिम्रो इच्छा पुरा गर्न पाऊँ, सेवा गर्न पाऊँ, सबैको लागि उपयोगी हुन पाऊँ। उसले पुरा गरेर आउने, म त के हो, उसले गजबै गर्ने, उसले हो, दिने पनि उसैले, समर्पण उसैको चरणमा। ल प्रभु, उसैको चरणमा समर्पण छ।
कमलबहादुर राजलवट एउटा माध्यम,
म माध्यम पनि खै के भने के भने उसैले जे हराएको छ नि त्यही गर्ने हो।
यो यात्रा निरन्तर रहन्छ।
म त मेरो एउटै कामना छ, म बाँचुन्जेल म यस ब्रह्माण्डको लागि उपयोगी हुन पाऊँ, ब्रह्माण्डको लागि काम लाग्ने व्यक्ति हुन पाऊँ, मेरो एउटै कामना छ।
सरकारी सेवामा रहन्जेल त्यसपछि पनि यही अभियान।
सरकारी सेवा त यसो छ, हिजो पनि थिएन, भोलि पनि हुँदैन, अर्थात् म जागिर खानुभन्दा अगाडि पनि थिएन। यो अब सरकारी सेवा गरिसकेपछि पनि त हुँदैन नि त। आखिर म त मै हुन्छु, म त मै हुन्छु। त्यो म कसैको श्रीमान, कसैको त्यो छोरा, कसैको भाइ, कसैको दाइ, कसैको के छ समाजप्रतिको छन्, आखिर म त्यही अन्तिममा त्यही हुन्छु भनेपछि अलिक किन लाग्ने? त्यही होइन, त्यही हो नि आखिर त। त्यसले गर्दाखेरि मैले एउटा बाटो पनि पाएँ, एउटा राइट, म आफूले जानेसम्मको राइट पास पनि पाइरहेको छु, सेवा गर्ने अवसर पाएको छु, त्यस कारणले।
कमल सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि।
हस् हजुर, हस्
हामी कार्यक्रम संवादमा छौँ। संवादमा आज हामी कुरा गरिरहेका छौँ प्राकृतिक जडीबुटी जन्य औषधि गुर्जोको बारेमा यसका अभियन्ता कमलबहादुर राजलवटसँग। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर।
हस्, धन्यवाद हजुर।
यो अभियानमा नलागेको भए के गर्नुहुन्थ्यो यहाँले?
अब के गरेँ के गर्थ्यौँ, ठिक छ नि, आफ्नो पेसा छँदै थियो क्यारे, तर यसो थियो मेरो सामाजिक समाजमा यो सम्पूर्ण ब्रह्माण्डको सेवा गर्ने चेष्टा मेरो पहिलेदेखि नै थियो, पहिलेदेखि नै थियो। त्यस कारण लागि नै रहेको थिएँ। त्यो अब के गर्ने थियो भन्दाखेरि त्यही भए अघि भने नि, त चिता म पुर्याउँछु, धेरै चिताएको छ त्यही त उसले पुर्याउनै पर्छ। एउटा बच्चालाई देख्दैन, अब त अब एउटा बच्चाले कहाँ के देखेको हुन्छन्, बिच बाटोमा आएर रोइदिन्छ, मलाई त्यो सामान चाहियो कि चाहियो चाहियो चाहियो, अनि बाबुआमाले नपुर्याएर हुन्छ?
हुन्छ,
हामी पनि त उसकै सन्तान हो भने हामीले त चिताउने मात्रै हो, पुर्याउनु त उसले जानु पुर्याएर हुन्छ, पुर्याउँछन्। त्यस कारणले यही हुन्थ्यो भनेको के थाहा र, जे पनि हुन्थ्यो नि, जुन मोडमा जे पनि हुन्छ, त्यो भविष्यमा के थाहा र, अहिलेको अहिले के हुन्छ के हुन्छ।
असल कर्म गर्नु पर्यो, परमेश्वरले साथ दिनुहुन्छ।
कर्म आफ्नो बस, कर्म गर्न छाड्नु हुँदैन। कर्मण्यवाधिकारास्ते मा फलेषु कदाचन भनेको छ नि हजुर। कर्म गरिराख, फलको आशा नगर, गरिराख गरिराख।
यहाँले जुन सोच, जुन व्यवहार, जुन दैनिकी, जुन कर्म गरिराख्नु भएको छ, यस्तै प्रवृत्ति नेपाल सरकारका कर्मचारीहरूमा कति प्रतिशत होला यसो अनुमान लाउन सकिन्छ?
होइन, सबैमा यसो छ नि, सबैले मैले जस्तै गुर्जोकै कामहरू गर्ने भनेदेखि त त्यो गुर्जो खाइदिने कसले?
नै यस्तै प्रवृत्ति
होइन, सबैले आफ्नो किसिमले गरिरहेका छन्। सबै जति पनि यस संसारमा जति पनि प्राणी छन्, यो मानव प्राणी मानव जाति छन्, सबैले आफ्नो आफ्नो किसिमले किन किन रोल प्ले गरिरहेका हुन्छन्।
हजुर फरक छ।
रोल फरक छ, यदि सबैको एउटै भूमिका हुने भनेदेखि अर्को भूमिका खाँचो हुन्छ। फेरि सबैले एउटै भूमिका मात्रै गर्ने हो भनेदेखि त अर्को भूमिका फेरि कसले गरिदिने, खाँचो हुन्छन्। त्यस कारणले सबैले कुनै न कुनै भूमिकाले मजाले समाजप्रति गरिरहेकै छ।
गरिरहेकै छ।
जस्तै सिम्पल इक्जाम्पल, हामी एउटा त कसैलाई पानी प्यास लाग्दाखेरि ए बाबु एक ग्लास पानी ल्याइदिन भन्छौँ, हामीले पानी ल्याइदिएको छौँ नि त, पानी ल्याइदिएको छौँ, कसैको सामान किन ल्याइदिएको छौँ नि, त्यो त सेवै त हो नि।
सबै त
कुनै कुनै किसिमले सेवा गरेकै हुन्छ, कुनै न कुनै हरेक प्राणीले, हरेक मानव जातिले कुनै कुनै सेवा गरेकै हुन्छ। जतिसुकै मैले गरेको छैन भन्नु, इन्डाइरेक्ट रूपमा उसले सेवा गरेकै छ, गरेकै छ। यो निहालौँ एकपटक, भूमिका फरक छ र हरेक मानव जातिले कुनै न कुनै किसिमले सेवा गरेकै हुन्छ।
भूमिका फरक छ, फरक छ। आम रूपमा सरकारी कर्मचारीप्रति जनसाधारणको अलिक गुनासो हुने कारण के रहेछ त?
हजुर, अब यो गुनासो अब अलिकति सरकारी कार्यालयमा अलिकति ढिला सुस्ती हुन्छ, काम हुँदैन, अब काम हुन पाउँदैन भन्ने छन्, नातावाद कृपावाद भनेका छन्। अब यो खै यसलाई कसरी भनौँ, अब खै म कहाँ मेरो अड्डामा म कार्यरत भएको अड्डामा जसरी पनि काम भएको छ, अन टाइममा काम भएको छ, गुनासो गर्ने मौकै छैनन्। म यो कुरालाई कसरी स्वीकारौँ भने आज म त खै कसरी स्वीकारौँ।
कति जिल्लामा घुम्नुभयो यो कर अधिकृत भएर?
अब कर अधिकृत भएर त मैले त अब यो भयो 14-15वटा जिल्ला त यसो झन् राष्ट्रमा भइसकेपछि मैले प्रायः नेपाल अधिराज्यभरि नै घुमेको छु, अवसर पाएको छु, नेपाल अधिराज्य नै घुम्ने अवसर पाएको छु।
हजुर, त्यहाँको कार्य अनुभव आफ्नो कस्तो रह्यो तपाईँको चाहिँ?
होइन, म जहाँ कार्यरत रहेको छु त्यहाँ म सेटिस्फाई छु, म जहाँ कार्यरत रहेको छु त्यो ठाउँमा म सेटिस्फाई रहेको छु।
हो, तपाईँ कार्यरत रहन्जेल त्यो अफिसमा आउने जनसाधारणले गुनासो गरेनन्?
र मलाई खै मैले त्यो सुन्नु पाएको छैन गुनासो। गुनासो त होला किन नहोला, त्यसलाई त हुन्छ नि, मैले 100% एकदम मबाट ठिक भएको छ भने होइन नि, मैले पो ठिक गरिरहेको छु, मैले पो आफूले ठिक गरेको छु, तर सेवाग्राहीलाई त्यो कुरा ठिक नलाग्न सक्छ नि त, त्यो बेला मैले गुनासो गरिहाल्छ नि। मेरा कर्मचारीले त सकेसम्म ठिकै गर्नुभएको छ, कतिपय कुराहरू उहाँले चित्त बुझ्दैनन्, त्यो विषयमा त गुनासो गरिहाल्नुहुन्छ, तर उहाँलाई पनि हाँसी हाँसिकन समाधान गरिएको छ क्लियरली, यो यो हो भनेर।
अलिकति अर्को प्रसङ्ग सर, यो जस्तो अब नेपालमा प्राकृतिक रूपमा नेपाललाई स्वर्ग भनिन्छ, किनभने हिमाल पहाड तराई सर्ट रेन्जमा बिहान तराईबाट हिँड्यो भने बेलुका हिमालको पहाड हिमालको पाइन्छ।
हुन्छ हजुर, छ नै विविधता छ, सर्ट रेन्जमा हिमाल पुगिन्छ, सबै स्वाद लिन पाइन्छ, हो
यहाँ जडीबुटीहरू प्रशस्त छन् भनिन्छ।
एकदमै छ।
अब यो हामीले उपयोगमा ल्याउन सकेका छ कि छैन त? यहाँको अनुभव कस्तो रह्यो?
यो अब यसतर्फ पनि विभिन्न निकायहरू छन्, लागिरहेका छन्, स्थानीय निकायहरूले जडीबुटीको गरेका छन्, हाम्रो योजनामै छ जडीबुटी सम्बन्धी अब विभिन्न सङ्घ संस्थाहरू छन्, यसमा गरिरहेका प्रमोसन गरिरहेका छन्, लागिरहेका छन्, गरिरहेका छन्, तर अझै अझै गर्नुपर्नेछ।
यो हामीसँग जति स्रोत साधन छ प्राकृतिक रूपमा जडीबुटी जन्य औषधिजन्य जडीबुटीहरू जति छन् तिनको भरपुर उपयोग भएको छ?
अब भरपुर उपयोग भनेपछि सबै एकपल्ट उपयोग गरिदियो भने भोलि पुस्ताले फेरि के गर्ने, युज गर्ने? अहिले सब भएभरको सबै युज गरिदियो भने भोलि पर्सिको पुस्ताले के युज गर्ने? त्यसलाई उपयोग भनेपछि त्यसलाई हामीले चाहिने मात्रा उपयोग पनि गर्ने र उसको फेरि विस्तार पनि गर्ने, जडीबुटीको विस्तार पनि गर्नुपर्छ, उत्पादन मात्र गरेर भएनन्, त्यसलाई फेरि त्यो रोप्नु पनि पर्छ, जगेर्ना गर्नु पनि पर्छ, सके पनि पर्छ, यस्तो किसिमले गर्नुपर्ने छन् र अझै यसलाई गर्नु अझै राम्रोसँगले व्यापक रूपमा गर्नुपर्ने आवश्यकता छ।
विस्तार पनि
तर पहिलेभन्दा अहिले धेरै जडीबुटीको बारेमा यो प्रमोसन भइसकेको छ
आम जनतामा जागरण आयो, नयाँ चेतना।
एकदमै। अहिले त यो कोरोनाले वास्तवमा जडीबुटीको पहिचान आममा पुगाइदियो, आम जनमानसमा
हो,
पुर्याइदिएको छन्। जडीबुटीको सेवन गर्दाखेरि इम्युनिटी पावर बढ्छ। दबाई दबाउने मात्रै उपाध्यम हो, यो एलोप्याथिकले रोगलाई दबाउने माध्यम हो, चाहिन्छ, त्यो पनि चाहिन्छ, चाहिँदैन त्यो पनि चाहिन्छन्, सर्ट टर्मलाई चाहिन्छ, तर लङ टर्मलाई निको पार्नु छ भने यही आयुर्वेदमै जानुपर्ने हुन्छ, जडीबुटीमै जानुपर्ने हुन्छ। फर इक्जाम्पल, अहिलेसम्म सुगरको औषधि खाएको, ब्लड प्रेसरको औषधि खाएको प्रायःले पाइन्छन्, 5 वर्ष भयो अरे 10 वर्ष भयो अरे औषधिको लेभल मात्रा मात्रै बढिरहेको छ। निको 5 वर्षमा त निको हुनुपर्ने हो नि, 10 वर्षमा त निको हुनुपर्ने हो नि, खै त औषधि खाइरहेको छ मुखमा, घाँस टिप्दाखेरि नै औषधि टिपेको देख्छु कहीँ कहीँ।
यहाँको शब्दमा दबाई रोग दबाउन मात्रै, जडीबुटी जडीबुटी
दबाउ दबाउन मात्र राखेको छ भन्ने कुरो देखिन्छ। जडीबुटी त उसलाई त लङ टर्ममा एकदमै सर्ट टर्ममा इम्प्याक्ट नदेखेला, तर लङ टर्ममा त उसलाई जरैबाट इन्भल्भ पार्छ र स्ट्रङ बनाउँछ भित्रदेखि।
त्यो जो हामीसँग छ हामीले
हामीसँग जे छ त्यसको बारेमा यसको मात्रा मिलाएर सही उपयोग गर्न सक्यो भनेदेखि छन्। त्यही भएर हेर्नु न, अहिले पो हस्पिटल आयो, पहिले पहिले हाम्रा पुर्खाहरूले बाबाआमा बाजेहरूले त के गर्थे त, उही के घाउ लाग्यो हितपाती भएको लाएर कुटेर लगाइन्थ्यो, यो भयो खा भन्थ्यो, जडीबुटी निको हुन्थ्यो त।
त्यो पौराणिक भए पनि त्यो उपयोगी थियो,
पौराणिकमा बढी उपयोगी थियो, बिचमा हामी आधुनिकतामा लम्किएर अलिकति यो यस्तै हो भन्ने कुरामा अलिकति एलोप्याथीतिर लाग्यौँ र कोरोनालाई चाहिँ नि एलोप्याथिक भन्दा पनि सट्टमा त हो, लकडाउनमा चाहिँ यो अल्टरनेटिभ भनेपछि अल्टरनेटिभ मेडिसिन एकदमै उपयोगी छ, जडीबुटी नै चाहिन्छ भन्ने प्रुफ गरिदियो।
हजुर।
अहिले हेर्नु गुर्जो कुरा थाहा छैनन्, तितेपाती, असुरो, तुलसीको प्रयोग प्रायःलाई थाहा छ, अब त प्रायःले खान्छन्।
अब यसलाई राज्य स्तरबाट भन्दा पनि आम नागरिकले आफ्नो चेतनाको आधारमा यसलाई प्रमोसन गर्नु पर्यो नि त सर।
हो, प्रयोग त आफूले पनि गर्नु पऱ्यो नि, आफूले पनि इन्ट्रेस्ट राख्नु पऱ्यो। सबै कुरो त पकाइदिएपछि पकाए खानेकुरा पकाइदियो भने खानु त आफूले पऱ्यो नि। कति दिन अरू खुवाएछ, खुवाइदिने चम्चाले कति खुवाइदिने, आफूलाई सोझागरण त चाहिन्छ नि।
स्वजागरण चाहियो। हजुर।
आफूलाई हेल्दी भएर बाँच्नु छ भने, स्वस्थ भएर बाँच्नु छ भने, बाँच्न त जसरी पनि बाँचिन्छ, तर स्वस्थ भएर बाँच्नु छ भने आफूप्रतिको स्वजागरण एकदमै आवश्यक छ।
त्यसका लागि खानाको पनि एउटा प्रक्रियामा ध्यान दिनु पर्ला, जीवनशैलीमा पनि ध्यान दिनु पर्ला।
एकदमै एकदमै एकदमै।
यहाँका केही टिप्सहरू दिनुहोस् न।
एउटा कुरा के छ भन्दाखेरि अहिले यो संसारमा डाटा हेर्ने भनेदेखि मानिस खान नपाएर मर्नेको सङ्ख्या कति छ होला हेरौँ न, मलाई लाग्दैन न 1% पनि छ जस्तो लाग्दैन खान नपाएर यो संसारमा।
खान नपाएर न तर
तर यो संसारमा 95% भन्दा बढी हेर्नुहोस् न खान नजानेर बिरामी परेका छन्, मरेका छन्।
95% मानिस खान नजानेर
यो हजुर हजुर नजानेर,
मर्छन्।
खान नजानेर हेरौँ न बिरामी परेका छन्, उसले पैसा छन् अनि मरिमरि कमायो, मरिमरि कमायो, वास्तवमा उसले आफूलाई कमाएको रहेनछ, उसले एकपटक पैसा लगेर अन्तमा बुझाउनु पर्दो रहेछन्, चिकित्सकमा बुझाउनु पर्ने रहेछन्, मेडिकलमा बुझाउनु पर्छ। त्यो के भन्दाखेरि आफ्नो आहार र विहारमा अलिकति जानकार राखेर अवेर नभई भइदिएर। त्यस कारणले मेरो अनुरोध के छ भन्दाखेरि आहार र विहारलाई एकदमै ध्यान दिउँ। त्यो स्वस्थ हुन धेरै खानै पर्दैनन्, ए रातभरि दिनभरि खानै पर्दैनन्, मात्रा मिलाएर थोरै खायो भने मान्छे स्वस्थ हुन्छ। बिहान कति बेला उठ्ने, अब अहिले के पाइन्छ भने कल्चर भइसक्यो भन्दाखेरि ए बाहिर बजार जङ्क फुड खाने, जङ्क फुड खाएपछि सान, तर लङ टर्ममा जङ्क फुडले त हामीले ल्याउनु निम्ताउने त भनेको त उयो रोगै हो, ग्यास्ट्रिकै यस्ता हो, सुरुवात ग्यास्ट्रिक हुन्छ। त्यस कारणले पहिलो कुरो हाम्रो आहारमा ध्यान दिउँ, स्वस्थकर घरमा बनाएको खाना खाउँ, चाहे हाम्रो घरमा कोदो छ कि मकै छ कि के छन्, आफ्नो घरमा भएकोलाई दिउँ, ध्यान दिउँ। बाहिरको देखासेखीमा ध्यानै नदिउँ, बाहिरको देखासेखीमा गयो भने हामी रोगी भयौँ। त्यो भयो। घरको खानालाई हामी ध्यान दिउँ।
ध्यान दिउँ।
घरको खानालाई पनि अब अलिकति कसरी उसको यसलाई खाना बनाउँदाखेरि यसको कन्टेन्ट भिटामिनहरू नष्ट हुँदैनन्, त्यो प्रति अलिकति जागरण हौँ। जस्तै खाली पेट छ, दुध खाना पाए खाइदिएको छ, कतिवटा छ नि खाली पेटमा के खानु हुँदैन, जस्तो अमिलो कुरो खाइदियो खानु हुँदैन खाली पेटमा, अमिलो कुरो खाइदियो, अमिलो कागती बाहेक अमिलो कुरो खाइदियो भने हामीलाई पनि त्यो ग्यास्ट्रिक सिर्जना हुन्छ। त्यस कारणले सुरुवात खाली पेटको सुरुवात फलफुलबाट गर्दा राम्रो भयो, फलफुलमा पनि स्याउ भएर गरौँ। अनि हाम्रो अब त्यसपछि के छन् अब यसरी एभाइलेबल के छन्, मेवा होला, अनार के के छ, फलफुल गरौँ, गाजर होला, मुला होला, खाली पेटमा त्यहाँबाट सुरुवात गरौँ।
आफ्नो घरमा जे उपलब्ध छ।
त्यसपछि आफ्नो खानामा ध्यान दिउँ, खाना जाउँ, धेरै फ्राई गरेर खाना नखाउँ, हल्का सकेसम्म बोइल खाउँ, गरिबी खाना भन्छ के
तर अब नेपालमा त एकदम अब
हो, गरिबी खाना खाउँ र गरिबी रहनसहनमा बसौँ, स्वस्थ हुन्छ। हेरौँ न ठेला हाँकेर आएका छन्, मजाले खाएका छन्, के छन् के पनि छैनन्, कहाँ जान्छ बिचरालाई, कहिले हेर्न पाएका छन् रेस्टुरेन्ट र केही रोग छैन, स्वस्थ छन्, घरमा खाना पाउँछन्। पहिले पहिले हेरौँ न अब मकै घरमै हामी खान्थ्यौँ, के रोग थिएनन्। जब हामी रेस्टुरेन्ट धाउन थाल्यौँ सुरु भयो, अनि त्यसपछि ए भ्याइ न भ्याइ काम गरेका छौँ, कमाएका छौँ, भ्याइ गरेर काम गरेका छौँ, कमाएका छौँ, ए मलाई फुल हतार छ, मलाई हतार छ भन्यो, पैसा मरिमरि कमायो, अनि यसले लगाएर एकपटक बुझाइदियो। कसको लागि भन्दाखेरि त मरिमरि कमाएको त आफूलाई रहेनछ नि त, अरूको लागि रहेछ। त्यस कारणले स्वस्थ हुनलाई धेरै कमाउनु पर्दैन, थोरै कमाउने, त्यही भयो। त्यसपछि बिहान सूर्योदयभन्दा अगाडि उठ्ने, अलिकति आफूलाई केमा मन लागेको छ, खाली पेटमा बासी मुखमा पानी खाने, त्यसपछि मजाको पानी खाने। त्यसपछि आफूलाई के मन लागेको छ, अब नाच्न मन लागेको छ कि दौड्न मन लागेको छ कि यो गर्न मन लागेको छ कि के अभ्यास गर्न मन लागेको छ, त्यो अभ्यासमा लाग्ने, पसिना खकल बगाउने, अनि त्यसपछि दिनचर्या सुरु गर्ने। त्यो आफूको लागि। त्यो मरिमरि काम गर्ले 24 घन्टामा अब 1 घन्टा पनि आफूलाई नजर टाइम दिने। जसले आफूलाई माया गर्दैन उसले अरूलाई कसरी माया गर्छ? त्यस कारण कम्तीमा 1 घन्टा दिनको माया गर्ने, आफूलाई माया गर्ने, आफूलाई पूर्ण ध्यान दिने। बाँकी कमाएको जम्मै अरूलाई हो, तर आफूले गरेको एक्सर्साइज, आफूले गरेको नृत्य, यो अभ्यासहरू, ध्यान भयो, योग साधनाहरू नितान्त आफूलाई हो
यो कोरोनालाई एउटा प्रतिनिधि सङ्कट मान्दाखेरि सर, नेपालीहरूको खानपान, जीवनशैली, रहनसहन कतिको वैज्ञानिक रहेछ, यहाँको अनुभव कस्तो रह्यो?
एकदमै। हजुर एकदमै मैले त वैज्ञानिक माने। हेर्नु न, अब पहिलो कोभिडमा हाम्रो नेपालीहरूको बिरामी कति भएर थोरै भयो नि, एकदमै थोरै भयो।
थोरै थोरै भयो।
किन भयो भन्दाखेरि वास्तवमा त्यो बेलामा हामी अभाव थियो पक्कै पनि, र बाहिर खाने हामीलाई क्षमता हुन्थेन। बाहिर खाने क्षमता नभएपछि हामी जहाँ गए पनि घरैमा खानुपर्छ भनेर जान्थ्यौँ, घरको खाना खान्थ्यौँ, मकै हुन्छ कि ढेँडो हुन्छ कि रोटी हुन्छ कि के घरको भात खाना खान्थ्यौँ, अनि जताभावी खानै पनि नपाउने। त्यो बेलामा वास्तवमा उसले बाध्यताले उसले खान नपाएको बाहिर। तर कोरोनाले के प्रुभ गरिदियो, ती व्यक्तिहरूलाई कोरोना लागेन, लागे पनि हल्का खासै प्रभाव लाग्यो तर प्रभाव परेन। तर जोसँग सम्पन्नता देखियो ऊ बाहिर मात्र खाने, बाहिर मात्र खाने, उसलाई कोभिडले छोयो, मजाले छोयो, मजाले छोयो। भनेपछि हामीमा इम्युनिटी पावर रहेछ भनेर देखायो उसले। हाम्रो खानपान वास्तवमा धेरै राम्रो रहेछ, यसलाई अझै राम्रो गर्नु पनि देखिन्छ मात्रै हो, राम्रो छ। हाम्रो खानामा बेसार छ, कति राम्रो कुराहरू छन्, मरमसलाहरू छन्, छ नि कुराहरू छ।
मरमसला धेरै हुन्छ। हाम्रो जातिगत हिसाबमा, हाम्रो सांस्कृतिक परम्पराका हिसाबमा पनि
यसले कोरोनालाई त वास्तवमा हामी नेपालीलाई, हामीको नेपालीको पहिचान देखाइदियो। यो इम्युनिटी पावर छ नेपालीसँग।
हिमालको काखमा जन्मेका नेपाली हुन्।
हिमालयको काखमा जन्मेको पहाडका नानीहरू, पहाडका भएर तराईका, हिमाल पहाड तराईका भएर नेपालीहरू इम्युनिटी बुस्टर, इम्युनिटी पावर भएका छन् भनेर प्रुभ गरिदियो वर्ल्डलाई। नभए त आज त्यो पहिलोमा त विश्व त लतराममा परेको थियो नि, लतराममा परेको बेलामा नेपालीमा प्रभाव कति पर्सेन्ट
नगण्य नै रह्यो, विश्वको तुलनामा नगण्य नै रह्यो।
नगर्ने रह्यो। त्यो पनि जो अभावमा हुर्किएका छन् उमा त प्रभावै परेन। हेर्नु न, जो अभावमा हुर्किएर बाध्यतामा जो खाना खाए, घरको खाना खाएर बसे, बाहिर के खाना पाएन, उसमा त कोरोना खासै प्रभावै परेन। एनालाइसिस गरेको यो, जसले अलिकति बाहिर मात्र खाने, बाहिर मात्र खाने मात्रै अलिक प्रभाव अलिक बढी पर्यो।
अब आम रूपमा हाम्रो जे खानपानको शैली छ त्यसैलाई अझै मजबुत विस्तारित गर्दै लानु पर्यो।
एकदमै त्यति गरे पुग्छ। हाम्रो भइरहेको खानपिनलाई अलिकति सुधारात्मक रूपमा गयो भने काफी छ। अलिकति थोरै सुधार मात्रै गरिदियो भने यसमा अब जस्तै धेरै फ्राई गरेर नखाइदिने, यस्ता कुराहरूमा केही कुराहरूमा अब दुधको चियाहरू भयो यी छ नि, यस्ता कुराहरूलाई नखाइदिने, यी कुराहरूलाई ध्यान, दुई चार कुरा मात्रै ध्यान दिनु, जस्तै दुधको चियाहरू भयो नखाइदिने होइन। हाम्रै अब अलिकति सकेसम्म हाम्रो खानालाई रिफर्म गरेर खाइदियो भने पुग्यो। र अलिकति व्यायाम गरिदिने, अनिवार्य व्यायाम गरिदिने।
सहरमा अलि बढी खानपानको शैली अलि तडक भडकपूर्ण छ होइन गाउँको तुलनामा, यहाँको अनुभव कस्तो छ?
होइन, सहरको पनि बाध्यता छ नि बिचरा, सहरमा त के गरोस्, कतिखेर टाइम छ उहाँसँग, टाइम त हुनु पऱ्यो नि। ल्याकतले भ्याएसम्म चाहिँ बिचराले आफूलाई केयर कोला गरेर मन लाग्दैन र, आफ्नो केयर आफ्नो माया कोला लाग्दैन र, गरेकै छ उहाँहरूले। तर अलिकति टाइमको बिचराको व्यवस्थापन हुन्छ नि, जानुपर्ने कोही ठाउँ जानलाई 2 घन्टा 3 घन्टा लाग्छन्, कतिखेर म्यानेज गर्ने
मैले यो आलोचना गरेँ होइन, मेरो अनुभव सेयर गर्छु सर।
होइन। त्यही नै हो, त्यही नै हो,
गाउँमा मानिसहरू दुध उत्पादन गर्छन् गाई भैँसी पालेर, त्यो बेच्न बजारसम्म जान्छन्, दुध बेच्छन् र सहरमा चाउचाउ खाएर अनि डिउको बोतल हातमा लिएर घर आउँछन्।
हो हो हो, यो पाइन्छ, यो देखासेखी त्यो विज्ञापन त्यसै छ नि त। फेरि चाउचाउ खाएपछि एकदम देखाउँछ नि विज्ञापन छ नि त होइन, ड्यु खाएपछि एकदम स्ट्रङ भएको देखाउँछ नि, will power बढेको देखाउँछ नि त, विज्ञापन त्यसै छन्।
हजुर,
र हरेकलाई त आफूसँग जे छैन त्यही गरेर मन लाग्ने त हो नि, होइन र? जो सम्भ्रान्त छ, जो सम्भ्रान्त छ उसलाई दही दुध र ढेँडो खान मन लाग्छ, जोसँग सबै कुरो छन्, जोसँग खाना इनफ छन्, जोसँग दही दुध र ढेँडोहरू मात्र मकै भएर भरमास छन्, उसलाई अब ड्यु चाउचाउ मनपर्छ, किन उसँग त्यो किन्ने क्षमता पहिलेदेखि थिएन, खाऊ कस्तो हुन्छ भन्ने चासो छ।
दही दुध त उसको घरमा छ,
जसलाई पनि यो मानव जातिको यो एउटा ऊ नै हुन्, स्वभावै हुन् कि आफूसँग जे छैन त्यो उसलाई लिन मन लाग्ने, गर्न मन लाग्ने।
स्वभावै हो,
त्यही भएर रेलमा हेरौँ न, अब कति राम्रो दुध खानु नि छैन नि, दुध बेच्छन्, सहरमा आउँछन्, कति राम्रो चाउ चाउ ड्यु हातमा बोकेर सहरले जान्छन्।
तर यो सही होइन।
अनि त्यो सुरु भयो, उसको बिरामी उसले लिएर गयो, बिरामी हुन सुरु भयो उसलाई अब। अनि मरिमरि दुध दुहेको पैसा पनि, जम्मा पारेको पैसा पनि उसले एकपल्टमा भस्स पराउँछ। आज म हस्पिटल गएँ, 5,000को दबाई लेखिदियो मलाई, 10,000को दबाई लेखिदियो। ल हेर्नुहोस् बिचरा, एक त 5,000 कमाउनु गाउँमा कति समय लाग्छ, एकछिनमा बोकेर आउँछ, मरिमरि कमाएको पैसा एकछिनमा बोकेर आउँछ।
भनेको हामीले यो खालको चेतना आम जनसाधारणमा घर घरमा गाउँटोलसम्म पुर्याउनु पर्यो होइन त सर?
हो,
यो जागरण अभियान बढ्दो छ कि घट्दो छ, यहाँको अनुभव कस्तो छ सर?
अहिले तर म देखिरहेको छु, किनकि म धेरै ठाउँमा स्थानीय स्तरमा जाँदाखेरि, म टोटलमा जाँदाखेरि, योग सेन्टरमा जाँदाखेरि अहिले मानिसको चाहिँ यो प्रतिको चासो, स्वास्थ्यप्रतिको चासो निकै बढेको छ। खासै लाग्छ कोभिडले हो कि क्या हो, एकदमै बढेको छ। स्वास्थ्य हुनु पर्यो, स्वस्थ भएर बस्नु पर्यो। बिचरालाई अब अलिकति उसले जे जति उसलाई जे थाहा छ त्यति त्यति गर्ने त हो नि, जति थाहा छ त्यति गर्ने त हो नि। र थाहा भएसम्म उसले स्वास्थ्यमा केयर गरिरहेको छ। अनि कोही माध्यम पायो भने ट्विस्ट गरिदिने हो उसलाई।
आफैले आफैलाई माया गर्न सिक्नु पर्यो,
आफूले आफूले आफै माया, माया त सबैले गरिरहेको छ, तरिका मात्र फरक फरक छन्, स्वस्थ रूपले हो।
तर स्वस्थ रूप बन्न हो।
सबैले आफूले आफूलाई माया गर्नु पऱ्यो र सकेसम्म उसले गरिरहेको छन्। उसले जानेसम्म त मलाई जति जानेको छु मैले व्यक्त गर्ने त हो नि, होइन? र मैले जति बुझेको छु त्यति व्यक्त गर्ने हो, जति जानेको छु उसले उति आफूले माया गर्ने हो। र योभन्दा बढी मैले कहीँ चान्स पाएँ भने मैले सिक्ने हो।
अस्पतालको सङ्ख्या, चिकित्सकको सङ्ख्या बढाउने होइन, अस्पताल जानै नपर्ने अवस्था नागरिक स्वयंले घर घरबाट सुरु गर्नु पर्यो।
हो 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 त नि, prevention is better than cure भन्छ नि हजुर।
त्यो खालको चेतना आम, हजुर, त्यो खालको जागरण र चेतना आम नागरिकमा चाहियो।
हो नि, एकदम। रोग लाग्नु र उपचार गर्नुभन्दा अगाडि नै रोग लाग्न नदिनु ठिक
त्यसका लागि यो यहाँले सुरु गर्नुभएको गुर्जो अभियान एउटा सहारा हो।
छ। मलाई लाग्छ यो माध्यम मैले राम्रो माध्यम रोजेको छु र ममा भएको ज्ञान, ममा भएको यो के अरे नलेजहरू सेयरिङ गर्न पाएको छु।
एउटा फर्केर हेर्दा कमल सर, लामो सरकारी सेवा अनि यो पछिल्लो गुर्जो अभियान अनि विविधताको समाजसँगको घुलमिल अन्तर्क्रिया, यो सबैलाई फर्केर हेर्दा कस्तो महसुस हुन्छ?
प्लिज। हजुर हजुर।
मनमा हुन्छ नि फिलिङ्स,
होइन, मलाई त मुसु मुसु हाँस मात्रै उठ्छ आफूलाई।
कहिल्यै रिसाउनुहुन्न?
होइन, मानिसको त रिस राग द्वेष घृणा त यो स्वभाव हो, जन्मदै स्वभाव हो नि। त्यो भएन भने कसरी हुन्छ? रिस राग द्वेष घृणा स्वभाव हो, काम क्रोध मोह लोभ लालच यी सबै मानिसको स्वभाव हो, जसमा पनि हुन्छ नै। नभएपछि त मान्छे बुद्ध भइगयो नि, बुद्ध भए सबैजना बुद्ध हुन्छन्। यदि यो उसमा काम क्रोध मोह लोभ लालच भयो, रिस राग द्वेष घृणाहरू यदि जिरो शून्यमा गएपछि मानिस बुद्ध भइदियो, उसलाई केही मतलबै छैन।
मेरो जिज्ञासा यहाँलाई आफ्नो विगत फर्केर हेर्दा
होइन, कहिलेकाहीँ त्यो अहिले म हाँस पहिले पहिले त अलिकति योग ध्यानमा लाग्नुभन्दा अगाडि त अलिकति केही फिल हुन्थ्यो होला, मलाई हुन्थ्यो। अब अहिले म प्रायः कुनै कुरा आयो भनेदेखि हाँस्ने गरेको छु, यस्तै त हो नि, ठिकै छ, झन् राम्रो भए राम्रो, नभए झनै राम्रो भन्नेमा पुगेको छु।
ए नभए झन् राम्रो।
नभए झनै राम्रो, किनभनेदेखि जे हुन्छ राम्रो लागि हुन्छ, जे हुन्छ राम्रो लागि हुन्छन्। जस्तै म कुनै बेलामा मलाई अब गाडीमा जानु परेको थियो, मैले सिट पाइनँ अरे, मैले गाडीमा जब जान खोजेको थिएँ सिट पाइनँ अरे, त्यो जाँदा कहीँ आवाज न्युजमा आउँछ नि त्यो गाडी एक्सिडेन्ट भयो अरे, गाडी एक्सिडेन्ट भएर म जान पाएको थिइनँ नि त। त्यस कारणले के आयो त, भए म पुग्थेँ होला, के थाहा त्यो बेलामा म गएको भए एक्सिडेन्ट हुन्थेन कि, तर नगइनँ, गइनँ, त्यस कारण झनै राम्रो भयो, त्यहाँ भएको छ, घटना भएको छ। त्यस कारणले भए राम्रो, नभए झनै राम्रो।
जीवन के रहेछ सर?
जीवन जसले जे बुझ्यो त्यही रहेछ हजुर, त्यसमा केही छैन, यसको हाडे फाँसी एउटै परिभाषा छैन। जसले जे बुझेको छ, जे भोगेको छ, जे देखेको छ, त्यही नै हो जीवन।
तर सेवा गर, स्वस्थ बन, सेवा गर।
यदि कर्तव्य मानि हो भने सेवा त गरेकै हुन्छ, स्वस्थ बन्ने प्रयास पनि गरेकै हुन्छ। कसले आफूलाई मार्न चाहेको छ र यो संसारमा? कसैले आफूले आफूलाई मार्न चाहेकै छैन, आत्महत्या भइगयो नि। सबैले आफूलाई स्वस्थ राख्न खोजेका छन्, तर उसले आफूले जति बुझेको छ त्यतिसम्म स्वस्थ राख्न कोसिस गरेको छ र अझै उसले प्रयास गर्दा राम्रो हुन्छ। र त्यो बेलामा विभिन्न माध्यमबाट उसले पक्कै पनि स्वस्थता भइ नै हाल्छन्। तर थाहा नपाएर गर्नु र थाहा पाएर गर्नु फरक छ। थाहा छ यो विष हो, म खाएपछि मर्छु भन्ने यदि उसलाई थाहा हुँदा हुँदै यदि खानुहुन्छ भने त्यो जाने बाटो आफूले निम्ति आएको बाटो भयो। अब त्यो विषको के हो, मैले खाएँ मलाई अब भयो भनेर गएपछि उसलाई भगवान्ले रक्षा गर्छ फेरि। तर थाहा पाइगइकन विष खाइदिनु भएन, यति मात्रै हो। र म अनुरोध गर्छु, अहिले म के भन्छु भने अहिले म धेरै ठाउँमा घुम्दाखेरि एउटा पाएँ मैले दुधको चिया पाएको, दुधबाट बनेको चिया, मिल्क टी यसलाई भन्छ, मिल्क टी।
जाँदा जाँदै हजुर
त्यो म अनुरोध गर्छु, त्यो चाहिँ सेवन नगर्छु। अहिले सबै रोगको जड नै दुधको चिया भएको छ। दुधको चिया खानेमा अब हेर्नु, नियमित खानेमा उसलाई अमिलोको पानी आउने, झुसुले ढकाएर आउने, टाउको दुख्ने, उसलाई चिया नखाएपछि तल तल लाग्ने, त्यसपछि ग्यास्ट्रिक हुने, ग्यास्ट्रिक बिग्रेपछि अल्सर हुने, अनि अल्सर बिग्रेपछि क्यान्सर हुने, क्यान्सर बिग्रेपछि नमस्कार। जड त दुधको चिया रहेछ नि त। पहिलो सिम्पली दुधको चिया त्यागिदिनु न, स्वादलाई भएन, स्वास्थ्यलाई खाउन। अब
स्वादलाई होइन, स्वास्थ्यलाई खाउँ।
स्वास्थ्यलाई खाउँ न, स्वादलाई कति खाउँ। त्यस कारणले सबैमा अनुरोध गर्छु, यो एउटा त्यो अनुरोध र सबैजना स्वस्थ भएर बाँचौँ।
हजुर। कमलबहादुर राजलवट सर, यहाँको अमूल्य विचार र समयका लागि हामी आभारी छौँ।
हस्, मलाई यो सेवा गर्ने मौका दिनुभयो, आफ्नो विचार राख्ने मौका दिनुभयो, यहाँ सबैप्रति म हार्दिक नमन गर्छु। र यो गुर्जोबाट बनेको यो चिया छ, यहाँ हातमै यस्तो चिया छन् गुर्जोबाट बनेको। यसमा गुर्जो लगायत अहिले 60 भन्दा बढी प्रकारको जडीबुटी मिसाइएको छ। यो ग्यास्ट्रिकलाई अनि अर्थराइटिसलाई लगायतको विभिन्न समस्याहरूमा एकदमै उपयोगी छ। अर्को गरी ब्लड प्रेसर सुगरमा स्पेसली ग्यास्ट्रिकहरूमा चाहिँ अर्को गुर्जोबाट बनेको अर्को धुलो छ, जसमा 23-24 प्रकारको धुलो औषधि मिसाएका छन्। यी सबै जडीबुटी विज्ञ र आयुर्वेद चिकित्सकको परामर्शमा तयार पारिएको निःशुल्क सेवा छ। यहाँहरूले लिएर सेवन गरिदिनु होला भन्ने म कामना गर्छु। र मेरो नम्बर छ 9851154980, 9851154980। मेरो फेसबुकमा पनि छ त्यो नम्बर छ, फेसबुकमा पनि विभिन्न स्थानमा पाइने नम्बरहरू छन्, त्यहाँ हजुरले हेर्नु, फोटोमा हेर्नु होला, त्यहाँबाट हजुरले सेवा लिनु होला। यदि सेवा लिएर स्वस्थ भइदिनु भने म अनुरोध गर्छु र म सबैप्रति आभार पनि व्यक्त गर्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमलबहादुर राजलवट, नेपाल सरकारका उपसचिव, कर अधिकृत, कर कार्यालयमा कार्यरत हुनुहुन्छ धुलिखेलमा, आन्तरिक राजस्व कार्यालयमा, तर सेवा गरिरहनु भएको छ गुर्जो मार्फत आम जनसाधारणको स्वास्थ्यको लागि, राम्रो स्वास्थ्यको लागि। उहाँको यो अभियानलाई हाम्रो पनि साथ समर्थन रहनेछ। उहाँका सुझावहरू आम दर्शकहरूले फलो गर्नुभयो भने सबैको भलो हुनेछ। आजको संवाद यति नै। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।